किन भगवान्ले राम्रै मान्छेलाई, राम्रो व्यक्तिलाई नै यति चाँडो लानुहुन्छ? सिङ्गर प्रशान्त तामाङ त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन। 3 वर्षको नानुलाई म त उसलाई केही पनि थाहा छैन होइन, तर भोलि गएर त्यो फिल के होला भन्ने त्यो मनमा चाहिँ फिल आएको थियो ला, अलिकति ठुलो भएपछि बुझ्ने भएपछि चाहिँ के हुन्छ भन्ने खालको मनमा चाहिँ आएको थियो। किनभने दाइले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन।
प्रशान्तजीसँग तपाईँको केही कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
मैले यो प्रोग्रामहरूमा भेट्दाखेरि चाहिँ कुराकानी हुन्थ्यो, दा के छ दा तिमीले कस्तो राम्रो काम गरेको असाइनमेन्टमा भन्दै थियो। त्यति बेला त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो होइन। सबै थोक सम्झिँदाखेरि चाहिँ यति दुःख लाग्छ, छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन, तर पनि भगवान्ले यतिसम्म स्ट्रङ बनाओस् कि कहिले केही पनि नहोस्। इन्डियन आइडल हुने बित्तिकै हाम्रो यो असारे महिनाको एल्बम निस्केको थियो। गीतमा फेरि त्यस्तै वर्डहरू पनि छ क्या, त्यो वर्ड रियलमा पनि भइदिँदा पनि कस्तो भयो क्या। कहिलेकाहीँ त लाइफमा हामीले के बोलेको चिज पनि र के चिज हामीले गरेको चिज पनि रियलमा हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःख लाग्दो रहेछ क्या। आफ्नो आमालाई चाहिँ म छोरी टाढा गएको छ, छोरी छैन है भन्ने खालको चाहिँ मैले महसुस अलि कमै गराएको छु होला। दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज, जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट, त्यो चिजहरू हामीलाई थाहा हुँदैन नि त। त्यो चिज एक्काचोटि हुँदाखेरि त झड्का लाग्दो रहेछ नि। त्यही भएर म त अब कोहीसँग पनि रिसाउँदिनँ, म त एकदमै ज्ञानी खालको, एकदम मायालु पाराले बोल्ने, सानो स्वरले बोल्ने, त्यो हुन्छ नि माया दर्शाउने खालको एकदम सिम्पल व्यक्ति भइसक्यो त्यो। त्यो नेपालमा पनि अब खोल्ने हामीले पनि भोट गर्न मिल्छ भने हामीले 500-500 रुपियाँ उठाएको थियौँ। अनि त्यो दिन याद आउँछ। अनि त्यसपछि सबै थोक सम्झिँदाखेरि चाहिँ यति दुःख लाग्छ, किन भगवान्ले राम्रै मान्छेलाई, राम्रो व्यक्तिलाई नै यति चाँडो लानुहुन्छ भन्ने खालको मनमा त्यो कुराहरू गुम्जिरह्यो होइन। अनि त्यो गीतमा फेरि त्यस्तै वर्डहरू पनि छ क्या, त्यो वर्ड रियलमा पनि भइदिँदा पनि कस्तो भयो क्या। कहिलेकाहीँ त लाइफमा हामीले के बोलेको चिज पनि र के चिज हामीले गरेको चिज पनि रियलमा हुँदाखेरि चाहिँ त्यो चाहिँ एकदमै दुःख लाग्दो रहेछ क्या। त्यही नै हो।
तपाईँलाई फर्स्ट टाइम त्यो सुन्दाखेरि, त्यो पोस्टरहरू आउँदाखेरि होइन, हार्ट एट्याक भएर निधन भयो भन्दाखेरि चाहिँ कस्तो लागेको थियो?
होइन, म त त्यो एकैछिनमा फोनमा मात्रै बोल्दै थिएँ, ओए प्रशान्त तामाङको यस्तो भयो, अँ म त प्रशान्त तामाङ भने कुन चाहिँ होइन हौ सिङ्गर प्रशान्त तामाङ त म त छानाबाट खसे जस्तो भइहालेँ, किनभने त्यो एउटा छुट्टै मेमोरिजहरू थियो होइन।
मतलब
अनि अहिले पनि मैले त्यो गीत हेर्दाखेरि पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या। मैले हिजो अस्ति पनि राति त्यो गीत सुन्दाखेरि स्वर पनि कानमा गुन्जिँदा पनि ओ my God यो दाइ छैन भन्दा पनि पत्यार नलाग्ने चिज नै भयो क्या।
है, जीवनमा मान्छेलाई थाहा नहुँदो रहेछ नि त है मृत्यु। यो देख्दाखेरि चाहिँ तपाईँलाई कस्तो मतलब के फिल हुन्छ
यो हुँदाखेरि चाहिँ मलाई के फिल भने किन झैँ झगडा गर्ने यार, लाइफ रहेछ यति छोटो, अब म भोलि हुन्छु हुँदैन पनि थाहा हुँदैन रहेछ, हुन्छ नि सर्टन एउटा टाइम रहेछ, के कस्तो हाम्रो त अब जस्तो जीवन मृत्यु विवाह भनेको त एउटा लेखेर आएको हुन्छ क्या डेट, त्यो चिजहरू हामीलाई थाहा हुँदैन नि त। त्यो चिज एक्काचोटि हुँदाखेरि त झड्का लाग्दो रहेछ नि। त्यही भएर म त अब कोहीसँग पनि रिसाउँदिनँ म त, किनभने को बेला कति बेला हुन्छ त्यो मनमा आउँदो रहेछ क्या। अनिखेरि म त अनि अहिले आमालाई पनि सम्झिहालेँ, आमालाई फोन हानिहालेँ होइन, मम्मी के छ सन्चै छ अनि, किनभने के हुन्छ भने डर लाग्दो रहेछ, के के आउने आउने क्या मनमा।
है?
त्यही नै हो।
विवाहपछि मम्मी एक्लै हुनुहुन्छ होइन, कति सम्झिनुहुन्छ, कति फोन गर्नुहुन्छ तपाईँलाई?
हजुर मम्मी म त अब यस्तो फेरि बिहान उठ्ने बित्तिकै गइहाल्ने हो, भेटिहाल्ने हो, अनि निस्किहाल्ने हो काममा, फेरि बेलुका घर, फेरि बिहान, त्यसरी मिलाइरहेको छु क्या। जस आफ्नो आमालाई चाहिँ म छोरी टाढा गएको छ, छोरी छैन है भन्ने खालको चाहिँ मैले महसुस अलि कमै गराएको छु होला, किन त्यस्तो गराएको छैन, किन गइहाल्छु।
हजुर।
अनि त्यही भएर मम्मीलाई चाहिँ ए मेरो छ है, यहीँ छ है छोरी भन्ने खालको चाहिँ म गर्छु।
त्यो म्युजिक भिडियो गरिसकेपछि प्रशान्तजीसँग तपाईँको केही कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
मैले यो प्रोग्रामहरूमा भेट्दाखेरि चाहिँ कुराकानी हुन्थ्यो, दा के छ दा तिमीले कस्तो राम्रो काम गरेको असाइनमेन्टमा भन्दै थियो। त्यति बेला त्यस्तो त्यस्तो कुराहरू हुन्थ्यो होइन, तर त्यही हाई हेलो नमस्ते नै एउटा हुन्छ नि रेस्पेक्टवाला फिल आउँथ्यो, त्यस्तै नै हुन्थ्यो। त्यस्तो धेरै मिल्ने भन्दा पनि जहिले पनि दाइ सोच आउने त।
स्वभाव चाहिँ कस्तो थियो उहाँको?
स्वभाव त एकदमै त्यो हुन्छ नि एकदमै ज्ञानी खालको, एकदम मायालु पाराले बोल्ने, सानो स्वरले बोल्ने, त्यो हुन्छ नि माया दर्शाउने खालको एकदम सिम्पल व्यक्ति भइसक्यो त्यो।
अहिले धेरैलाई छोएको विषय चाहिँ उहाँको छोरी हुनुहुन्छ नि, 3 वर्षको छोरी। उहाँको छोरीलाई देखेर आज सारा दुनियाँ रोएको छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ र उहाँप्रति कस्तो फिल आइरहेको छ तपाईँलाई?
मलाई चाहिँ अब अहिले यो 3 वर्षको नानुलाई म त उसलाई केही पनि थाहा छैन होइन, तर भोलि गएर त्यो फिल के होला भन्ने त्यो मनमा चाहिँ फिल आएको थियो ला, अलिकति ठुलो भएपछि बुझ्ने भएपछि चाहिँ के हुन्छ भन्ने खालको मनमा चाहिँ आएको थियो। किनभने दाइले आफ्नो छोरीको लागि यसरी टाइम स्पेन्ड गर्नुहुन्थ्यो अरे होइन, हुन्छ नि अब आफ्नो गीत गाउने रेकर्डिङदेखि लिएर कन्सर्टदेखि सबै छोडेर आफ्नो छोरीको लागि भनेर बसेको व्यक्ति आज अचानक यस्तो चिज हुँदाखेरि त्यो छोरीलाई केही पनि थाहा छैन होइन, तर पनि भगवान्ले यतिसम्म स्ट्रङ बनाओस् कि कहिले केही पनि नहोस् भन्ने प्रार्थना गर्छु, त्यही नै।
अब तपाईँ एउटा कुरा भन्दाखेरि होइन, तपाईँ पनि आफ्नो बुवाको माया बिनै हुर्किएको छोरी हो होइन, अनि उहाँले पनि अब भोलिका दिनमा बुवाको त्यही मायासँगै साथ त पाउनुहुन्न होला, कसरी अघि बढ्नु होला भनेर केही सुझाव छ एउटा छोरी भएको हिसाबले तपाईँ पनि?
त्यो भन्नै गाह्रो चिज हो क्या यो। अब कसरी चाहिँ ब्रटअप अब कसरी हुन्छ त्यो बहिनी, त्यो नानुको छाप माइन्डमा के पर्छ त्यो चाहिँ अब थाहा छैन नि, तर पनि आफ्नो आमाको न्यानो मायाले नै उसलाई जित्छ जस्तो लाग्छ क्या मलाई। किनभने कति चिज त लाइफमा आउँछ पीडाहरू होइन, तर बिस्तारै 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 बिल्डअप हुँदै जाँदा मामा आफ्नो मामुले पनि त्यसरी नै ब्रटअप गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अभिभावक नहुँदा कस्तो पीडा हुँदो रहेछ? विशेष गरी अभिभावक गुमाउनु पर्दा पीडा हुन्छ नि, त्यो पीडा।
त्यो त भइ नै हाल्छ नि, यो त होइन। अब हरेक हामीलाई त अब त्यति टाढा बस्दाखेरि त हामीले सुन्दाखेरि त त्यस्तो फिल हुन्छ भने त अब त्यो नजिकको व्यक्तिलाई त भइ नै हाल्छ।
हस्, thank you so much Pujaji, thank you, thank you.
हस्, thank you Mayalu.
Question सोधे हस्, हजुर कति राम्री देखिनु भएको, एकदम हुन्छ नि बिहेपछि ग्लो आएको हो कि कस्तो लाइफ चलिरहेको छ बिहेपछिको?
हस् हस्, सबैको क्वेसन यही हो है पूजाजी, तपाईँ बिहेपछि तपाईँको एकदम ग्लो आएको छ, एकदम तपाईँको फेसमा चार्मिङ आएको छ, त्यो भनेको तपाईँलाई कसैले के अरे उक्साउनको लागि पूजा राम्री भयो भन्नको लागि होइन कि रियल्ली तपाईँको फेसमा एकदमै राम्रो ग्लो आइरहेछ कि आफ्टर म्यारेज।
त्यो चाहिँ फेरि मलाई थाहा छैन भने म फेरि पहिला पनि यसरी नै हिँड्ने हो म यो पनि, तर एक्कासी अहिले मलाई जसले पनि भन्नुहुन्छ बिहेपछि तिमी कस्तो होइन, तर मलाई त किन के गरेछु मैले त हुन त त्यही चिजै हो थाहा छ, तर एउटा हुँदो रहेछ होला एउटा चमक, एउटा सपोर्टिभ, एउटा फ्यामिली, एउटा मेरो ब्याक सपोर्ट छ भन्ने खालको फिल भयो, एउटा कन्फिडेन्ट आउने होला होइन, त्यही नै होला।
विवाहपछि चाहिँ के अनुभव चाहिँ गर्नुभयो अलिकति एक्स्ट्रा, के अरे प्रेममा हुनुभन्दा अलिकति फरक चाहिँ के पाउनुभयो?
प्रेममा हुँदाखेरि चाहिँ ला के होला हुन्थ्यो, ओहो अब तेरो
अब केही भयो।
त्यही नै।
ओके, होइन मलाई यो ड्रेस देखेर होइन मलाई अस्तिको एउटा ड्रेस याद आयो जुन तपाईँको एकदमै चर्चामा आइरहेको थियो होइन, भर्खरै मात्रै के अरे पूजाले के ड्रेस लाएको अनि त्यसपछि कसरी हिँडेको भनेर पुरै कमेन्ट्सहरू आइरहेको थियो कि त्यो विषयमा केही भन्न चाहनुहुन्छ?
म त के भन्दिनँ, त्यो सब आफ्नो चोइस हो। जस्तै अब तिमीले के लुगा लगाएको छ, मैले तिमीलाई हेर्ने जज गर्ने होइन, त्यो तिमीले मन पराउने आफूलाई हो। मैले लगाएको छु मेरो लागि, जस्तै यही रेड कलर कसैलाई मन नपर्ने, यही चिज ब्ल्याकमा भइदिए भइहाल्थ्यो नि। त्यो सबको कुरालाई त हामी ध्यान दिएर हिँड्नु नै होइन, किन त्यो मलाई जम्पसुट हो, मलाई मनपर्छ मैले लाएँ, अब त्यो कसैको लागि लाउने होइन, त्यो आफ्नो लागि लाउने जस्तो लाग्छ।
हस्, thank you.
Thank you so much.
लाग्छ मलाई।
आज भिनाजुलाई चाहिँ किन लिएर आउनु भएन त?
अब भेनाजु जाने बोकेर हिँड्ने होइन, अनि भेनाजुलाई जहाँ पाइँदै हिँड्न
पूजाजी, अब यो विवाहपछि तपाईँ देख्नु भएको छ, यो बुहारी हुँदा चाहिँ कस्तो हुँदो रहेछ?
एउटा जिम्मेवारी थपिन्छ, एउटा राम्रो हो नि होइन, अनि हरेक कुरा बुझिन्छ सिकिन्छ, त्यही हो।
कस्तो अनुभूति, विशेष गरी विवाह गरिसकेपछिको जिन्दगी चाहिँ होइन कतिको सहज हुँदो रहेछ?
हजुर होइन, त आफूले बनाउने हो, सहज बनाउने कि गाह्रो भन्ने चिज चाहिँ आफूले हो। अन्त त मेरो हातमा छ, जुन चाहिँ मलाई एकदमै सहज भइ नै सकेको छ एकदम, किनभने मैले आज भोलि मात्रै चिनेको व्यक्ति होइन, वर्षौँ अनि सबै थोक बुझेर नै।
अब बिहेपछि चाहिँ कुन फिल्म आउँछ?
बिहेपछिको फर्स्ट त 36को आँकडै हो।
अरू अरू फिल्मको तयारी गर्दै
दिदी, हजुरलाई माया गर्ने दर्शक श्रोताहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई माया गर्ने दर्शक श्रोताहरूलाई चाहिँ प्लिज नेपाली मुभीहरू सबै अब हाम्रो कलाकारहरूलाई माया गरौँ होइन, अनि आफ्नो क्षेत्रको हामी आफ्नै मान्छे आफ्नै परिवारहरूलाई चाहिँ हामी अलिकति सजिलो वेमा हेरिरहेको हुन्छौँ, तर उहाँहरूको मेहनत, उहाँहरूको पछाडि क्यामेराको पछाडि कति मेहनत हुन्छ होइन। अब त्यो चिजलाई बुझेर पनि हामी नेपाली फिल्ममा हामी कन्डिसन कस्तो छ त्यो अनुसार हामीले, किनभने मार्केटै त्यति सानो छ होइन, तर पनि त्यो अनुसार पनि हामी ट्राई गरेर हुन्छ बेस्ट दिनलाई होइन। त्यस कारणले पनि प्लिज हेरिदिनु होला। म चाहिँ के भन्छ फिल्म नहेरिदिने अनि पछि चाहिँ अनि जब अब हुन्छ नि त्यो ए ला यो फिल्म हेरेन नि भन्ने चाहिँ नहोस्, टाइममा हेरिदिनु, किन यो फिल्म एकदमै राम्रो बनेको छ होइन। भाइरल गोर्खे मलाई किनभने टिजर आउनेदेखि नै मलाई मन पर्यो यो फिल्म चाहिँ म टिकट काटेरै हेर्छु भनेको थिएँ, तर अब मलाई प्रिमियरमा बोलाउनु भयो, तर पनि म मेरो मान्छे मेरो सर्कलहरूलाई चाहिँ यो फिल्म हेर्नु भन्छु नै।
धन्यवाद, धन्यवाद।
Thank you.
Thank you दिदी, एकदम धेरै धेरै धन्यवाद।
यो कसको?